हिउँद लागेपछि भने अब चिसो एकदम हुने भएकोले गोठ सार्ने चलन यहाँको रहेछ। यस्तोमा बसेर है देख्न सक्नुहुन्छ, यो चाहिँ घर भयो होइन।
साथी लाएर हिँड्यो हामी।
ए हामी देख्न सक्छौँ यहाँ चापी लाएर है यसमा बसेर हिउँदभरि होइन।
भित्र के छ हेर्न पाए राम्रो हुन्छ।
हामी चाहिँ अहिले ढोराबाट हिँडेर अब माथि पाटनसम्म पुग्ने योजनामा छौँ। पाटनमा पुग्न नपाउँदै हामीले यो यस्तो सानो सानो खालको घर देखेका छौँ। हामी सानो सानो खालको घर देखेका छौँ होइन, ढुङ्गाले छाएको। यहाँबाट चाहिँ यो बस्ने घर, हिउँद के अरे बर्खाभरि यहाँ बस्ने, यतापट्टि भेडा राख्ने, त्यहाँ भेडा राख्ने, यहाँ चाहिँ भोटे कुकुरहरू बान्ने, भोटे कुकुरले भेडाको रेख्दै गर्दो रहेछ। अनि हिउँद लागिसकेपछि यहाँबाट सरेर ढोरतिर गएर मान्छे बस्दो रहेछन्। एकदमै एकदमै चिसो मौसम, अब चिसो हुने भएकोले अनि हिउँ पर्दो रहेछ कि कार्तिक महिनाबाट यहाँ हिउँ पर्न सुरु गर्दो रहेछ। हिउँ पर्छ अनि बाक्लो हिउँ पर्ने भएकोले यहाँबाट आफ्ना के अरे बसाइ सरेर तल जाने र अनि चैत वैशाख लागिसकेपछि फेरि यहाँ आएर आफ्नो भेडा पालन गर्ने बस्ने गर्दो रहेछन्। अब भने हामी यहाँबाट अझै माथि पुग्नेछौँ। माथि पाटनमा पनि एकदम स्पेसल ठाउँ छ, त्यहाँ गएर पनि हामी देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला, साथ सपोर्ट माया दिनु होला, च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अहिले भने हामी जान्छौँ। ल।